राजा आएर नि हुनेवाला केही छैन। बालेन जस्तो मान्छेहरू आउनुपर्छ यो देशमा। बालेन जस्तो मान्छे solid 10%, 10%, no need king, no need the.
ल ताली बजाउँ सबैले।
अब चाहिँ नेपालमा के हुनुपर्छ भने
गाउँ गाउँमा भोट माग्न आउँछन्, भोटमा आयो भोट हाल्यो, भोलिपल्ट मोटरसाइकल र गाडी चढेर हिँड्छन्, बोल्दै बोल्दैनन्। त्यस्तालाई भोट दिने? अब आफ्नो भोट हामीले दिएर जिताएको त हो नि।
साइडदेखि नट
60 वर्ष भयो।
महानगरले जुन काम गरिरहेछ होइन, कतिपयले त यसको विरोध पनि गर्नुहुन्छ,
विरोध, यो विरोध हुने, उसो विरोध हुने त बालेनलाई काना हानेर गोली हानेर मार्थ्यो त किन? सबैले स्याबास दिएका छन्, स्याबासै हो यसमा त।
विरोध गर्ने
विरोधमा त विरोधमा छैन, यस्तो पाए त हाम्रो गाउँमा पनि हुन्थ्यो। म त भक्तपुर
कहाँबाट आउनुभएको भने तपाईँ? भक्तपुरबाट।
स्वतन्त्र भयो भने स्वतन्त्रलाई भोट दिनुहुन्छ, पार्टीको नेतालाई दिनुहुन्न, दलगतको नेतालाई दिनुहुन्न।
बिस्तार हामी स्वतन्त्रलै दिने हजुर, नेतालाई हामी दिँदैनौँ। के गर्छन् उनको स्वास्नी ठुला पनि कोहीले जितेपछि त यस्तो गरेर हिँड्छन्, उनको हामीलाई नोकर राख्नु खोज्छन्। उनको कोहीले जितेपछि नजिते पनि भोटै हाले छैन भने चाहिँ के काम थियो? यति हो मैले भने।
हस् धन्यवाद। हस् धन्यवाद। यता सामान मेडिकलको जुन खाली गरिएको सामान प्लास्टिकमा प्याकिङ गरिएको छ, अब अन्यत्र ठाउँमा लैजानको लागि यहाँ गाडी पनि स्ट्यान्ड बाई छ। सामान मेडिकलको जुन खाली गरिएको सामान प्लास्टिकमा प्याकिङ गरिएको छ, अब अन्यत्र ठाउँमा लैजानको लागि यहाँ गाडी पनि स्ट्यान्ड बाई छ। यतिखेर नगरपालिकाका आफ्नै हाम्रो प्रहरी साथीहरूले नै सहयोग गर्दै हुनुहुन्छ सामान प्याकिङको लागि। नगर प्रहरीद्वारा नै गाडीमा प्याकिङ गरिँदैछ साथीहरू, यतिखेर हेर्न सक्नुहुन्छ।
झरा खिचिएन है क्या, खिचियो कहानी म त यार मोबाइलै फालेर जानु त मोबाइल त आएको त अनि यो मोबाइल is high भनेर लाइभ नगरेर काट्दै काट्दै गरेर दामी जाने त्यो भत्तै।
लाइभ थिएन त्यो बेला, लाइभ हान्न पर्ने यार। अनि अलि नोटिस जारी गर्नु
अब हेर्नुहोस्, दसैँ आयो, अब एउटा साधारण जनताले एउटा मासु किन्यो, मासु किनेर खानु पर्यो भने उसले तेल किनेर खानु सक्दैन। तेल र मासु गर्दा उसको 2500को हाराहारीमा 1 किलोमा त्यो चाहिँ पर्छ तपाईँको।
यहाँ बजेट बनाउने ठाउँमा अर्थमन्त्रीले मान्छे अर्को व्यापारी
अनि यो सबै झोले यो मेन चाहिँ मेन भने मेन दल, मुख्य दलहरूको काम भनेको कसरी हुन्छ बेरोजगार उत्पादन गर्ने र उनीहरूको पछि लगाउने सिस्टम। यो रहेसम्म, यो झोलेहरू रहेसम्म उनीहरूको मात्रै चलेको छ यो चाहिँ के अरे चुला चौका होइन, अरू जनताको हालत त्यसै सुसाइड गरेको होइन। यो मान्छेको फ्रस्ट्रेसनले गर्दा कोही अप्सन नदेखेपछि सुसाइड गर्छ मान्छेले। यो सुसाइड भनेको यो चाहिँ उसले व्यक्तिगत आफ्नो उबाट होइन कि यो राज्यले जिम्मा लिनुपर्छ यसको। राज्य सुसाइड उसले उसको एउटा चाहिँ के त एउटा उसको चाहिँ के त उसको एउटा चाहिँ इन्द्रिय त उसको चाहिँ युज भएको छ, तर त्यसको जिम्मेवार मेन राज्य हो। यो मेन मेन लिडरहरू पर्छ यसमा, सेरेक, केपी, प्रचण्डे, यो माधव नेपाल, यिनीहरू 5-6 जनाको यिनीहरू छन्। यो घुमिफिरी घुमिफिरी ठगबन्धन, फेरि पनि ठगबन्धन गरेर जनतालाई भ्रममा पारी काम गरेको छ। अब जनता सचेत हुनुपर्छ। हामी जनता सचेत भएनौँ भने अब पनि यही हो हालत।
माधव कुमार नेपाल एउटा इन्सपेक्टरलाई एसपी कसरी बनाए?
म त 50-51 वर्ष भइसकेँ, अब 51 वर्ष म भयो भने मेरो यो कुनै अब यो देशमा उनीहरू जस्तो जस्तो सिस्टममा बाँचे म सिद्धो मेरो उमेर लगभग 25 वर्ष है।
एकैचोटि एसपी हुन्छ?
मेरो छोरा नाति अब हालत पनि यही सिस्टममा बाँच्ने हो भने अब योभन्दा बढी फ्रस्ट्रेसन, योभन्दा बढी डिप्रेसन।
सिन्धुलीमा पिपिएम नारायण शाहको दर्जा हो, के अरे ब्यारेको हो।
होल एउटा चाहिँ उसले चाहिँ पुरा फ्युचरमा चाहिँ अब उ गरिसकेको छ, तपाईँको यो चाहिँ भविष्यवाणी गरिसकेको छ। अहिले सबैभन्दा ठुलो रोग भने क्यान्सर भने चाहिँ अब 8 years within 30 सन् 2030 सम्ममा सबैभन्दा ठुलो रोग भने मानसिक रोग हुनेछ भनेर उसले चाहिँ डिक्लेयर गरिसकेको छ। यसरी चाहिँ जनतालाई चाहिँ यसरी चाहिँ जहिले पनि यो चाहिँ के त सिस्टमभन्दा बाहिर गएर यसरी काम कुरो गरेर यो नेता भन्ने हाम्रो करबाट यिनीहरू ट्याक्स तिरेर चाहिँ हामीले ट्याक्स तिरेर पैसाले यिनीहरू मोटर चढिरहेछ।
सिंहले त रामदरबारमा त्यो पितलको तपाईँ अहिले देखाउन तपाईँहरू सक्नुहुन्छ?
एउटा घरमा बस्ने, राम्रो घरमा बस्ने एउटा चाहिँ के त
कहाँ गयो त्यो?
होइन, त्यो त पुरै सक्यो, त्यस्तो साधारण कुरा भयो, अरू कस्तालाई कस्तो खाइसक्यो नि।
मोटर चढ्ने यिनीहरूलाई हैसियत छ, जनताले दिएको छ। तर जनताको एउटा चाहिँ एउटा नर्मल कुराहरूमा यिनीहरूको चासै छैन। कसरी हुन्छ देशमा चाहिँ विघटन गर्ने, देशलाई कसरी हुन्छ फिजी बनाउने है, देशलाई चाहिँ कसरी हुन्छ यो चाहिँ भड्खालोमा हाल्ने मात्रै उनीहरूको ध्यानै त्यही छ। एउटा परिवारवाद, एउटा चाहिँ के त यो दलाल माफिया तन्त्रको यसको अन्त्य हुनुपर्छ।
अघि एउटा राजा थियो, अहिले 100वटा राजा हो।
Thank you.
पहिला लाखौँ राजा
30 वर्ष अगाडि राजा फालेर के के नै हुन्छ भनेर जनता खुसी भएको थियो, आखिर केही भएन।
त्यस्ता सांसदलाई पालेर बस्नु भन्दाखेरि
त्यही भएर यो चाहिँ चेन्ज खोजेको छ जनताले, खोजेको एउटा चाहिँ एउटा झिल्को सल्केको छ होइन, झिल्को सल्केको छ। यो चाहिँ अब विभिन्न वेबाट आउँदैछ। कोही रवि लामिछाने भएर आउला, कोही रमेश खरेल भएर आउला, कोही स्वागत नेपाल भएर, प्रेम सञ्जेल भएर आउला। लास्टमा आउने भने they must come to the same place, central line, central line develop. उनीहरूको पनि एउटा ऊ भने चाहिँ डेभलप र एउटा चाहिँ के त नेपाललाई बनाउने भन्ने उनीहरूको जसको पनि त्यही छ होइन। मैले रवि सरलाई अस्ति नुवाकोटमा क्वेसन गर्नु खोजेको थिएँ, उहाँ चाहिँ मलाई फोन गर्नुहोस् भनेर जानुभयो। उहाँमा अलिकति उहाँले के भन्नुभयो नि, मलाई चित्त नबुझेको कुरो उहाँको प्रवक्तासँग मैले कुरा गरेको हो, डाक्टर ढकालसँग होइन।
मुकुल
डाक्टर ढकालसँग कुरा गर्दाखेरि उहाँले चाहिँ यो गणतन्त्रलाई फाल्ने होइन, यसलाई त सुधार्ने ठाउँै छैन, कहाँ सुधार्ने, अब कहाँ सुधार्ने हो, यसलाई सुधार्ने भन्नुहुन्छ।
व्यवस्थित चयन गर्नुपर्छ कामै।
रवि लामिछानेकोमा पनि त्यहाँ एउटा मैले चाहिँ देखेको छु, त्यो लप्पन छप्पनको राजनीति नगर्नु होला रवि सरलाई म त्यही भन्छु। हामीले अहिले पनि
गणतन्त्रको विकल्पमा के छ तपाईँको विचार?
सिस्टम फेल भइसक्यो। यो गणतन्त्र भनेर भन्नु, यो गणतन्त्र हो, यो गणतन्त्र होइन गणतन्त्र।
यो गनाउने तन्त्र हो, गनाउने तन्त्र गरिब
अब गरिबलाई चाहिँ ठोक्ने मात्रै तन्त्र हो, यो केही पनि होइन। यो गणतन्त्र होइन, यसको सिस्टममा आउनुपर्छ। सिस्टम
तपाईँको भनाइमा राजा आउनुपर्छ?
राजासित हाम्रो छैन, राजालाई यो कसैले मन लगाएर राजालाई अन्डा फर्का जस्तो यो चाहिँ फर्काउने राजा होइन। राजा आफ्नै के त शक्ति, आफ्नै चाहिँ के त इच्छा शक्ति होइन, आफैले केही गर्छु भनेर चाहिँ राजा आउनुपर्ने हुन्छ। राजा आएर नि हुनेवाला केही छैन। बालेन जस्तो मान्छेहरू आउनुपर्छ यो देशमा। बालेन जस्तो मान्छे solid 10%, 10%,
एकदम सही सही।
ल ताली बजाउँ सबैले।
no need king, no need the
अब चाहिँ नेपालमा के हुनुपर्छ भने नेपालमा जस्तो बन्छ सामानहरू अब यहाँ खरबौँको गाडी किन्न पाइँदैन, नेतालाई दिनु हुँदैन क्या।
उहाँ जस्तै युवक आउनुभयो
रिलिजनको यो राजनीति गरिरहेको छ कतिले है, यो धर्मको राजनीति यो बन्द गर्नुहोस्,
उहाँलाई बोल्न दिनु
जसले चाहिँ एउटा सियो बन्दैन त्यो देशमा चाहिँ 50 करोडको गाडी चढ्न बन्द गर्नुपर्छ
धर्मको राजनीति बन्द गर्नुहोस्।
हिन्दू धर्म कायम हुनुपर्छ भन्ने भनाइ छ नि कमल
क्या।
सबै धर्म बराबर हो।
थापाको।
धर्म यो हिन्दू भन्छ, म तपाईँलाई भन्छु,
कुन चाहिँ धर्म छ तपाईँको ठुलो धर्ममा कुन चाहिँ धर्म छ?
बालेन पनि हाम्रो गाउँमा पनि लानै पर्ने छ क्या, भक्तपुरमा नि लानै पर्ने छ।
धर्म हिन्दू न बौद्ध, मुस्लिम क्रिस्चियन न जैन, धर्म चित्तको शुद्धता, सुख शान्ति और चैन भन्छ।
हुन त यो मिचेरै गर्यो, नक्सा निकाल्नु पऱ्यो, पुर्जा निकाल्नु पऱ्यो।
सबै धर्म बराबर हो। तपाईँ
ल, पालो पालो बोल्नु। यहाँ आमालाई बोल्नु दिउँ त।
बालेन पनि हाम्रो गाउँमा चाहिँ लानै पर्छ,
ओखलढुङ्गाबाट आउनुहुन्छ, कोही
आमा यता बोल्नु,
भौतिक बेलामा लानै पर्छ के,
रामेछापबाट आउँछ, कोही चाहिँ नानघाटबाट आउने
के छ तपाईँको भनाइराख्नु।
लानै हुन्छ ल।
ठाउँ त प्लेस कहाँ हो त भन्दाखेरि हामी त यहाँ हो नि त, मरेपछि जाने कहाँ हो त्यो कुरो हो।
मलाई चित्त बुझिएको छ यो चाहिँ एकदम खुसी।
यहाँ धर्ममा राजनीति गरेछ, त्यो पनि एउटा राम्रो होइन है।
हामी जुलुसमा नि आएको हो, ऊ पनि हामी त खुसी नै छौँ भौतिकपुरबाट।
उहाँ आमाको कुरा सुनौ न यता यता।
तपाईँलाई चाहिँ मैले भने यो चाहिँ यो रवि सरलाई मैले भने अस्ति मैले त्यहाँ नुवाकोटमा भनेको थिएँ।
त्यो त वाङ्गल खाएका छन् नि भित्रभित्र नेताले सुताएर खानु पाए त गरिब।
हस्, यता आमालाई,
अहिले हाम्रो गाउँ गाउँमा भोट माग्न आउँछन् नि, गाउँ गाउँमा भोट माग्न आउँछन्, भोटमा आयो भोट हाल्यो, भोलिपल्ट मोटरसाइकलमा गाडी चढेर हुन्छ, बोल्दै बोल्दैनन्।
आमा यता यता
त्यस्तालाई भोट दिने। अब आफ्नो भोट हामीले दिएर जिताएको त हो नि।
साइडदेखि नट फलम।
60 वर्ष भयो।
महानगरले जुन काम गरिरहेछ होइन, तपाईँले त यसको विरोध पनि गर्नुहुन्छ, के भन्नु?
विरोध, यो विरोध हुने उसो विरोध मेरो त बालेनलाई काना हानेर गोली हानेर मार्थ्यो त, किन सबैले स्याबास दिएका छन्, स्याबासै हो यसमा त।
विरोध गर्ने
विरोध म त विरोधमा छैन, यस्तो पाए त हाम्रो गाउँमा पनि हुन्थ्यो। म त भक्तपुर
कहाँबाट आउनुभएको भन्नुभयो तपाईँ? भक्तपुरबाट। भक्तपुरमा पनि यस्तै खालको मेयर चाहियो भन्नुभयो।
चाहिएकै हो हामीलाई पनि।
सबै नेपालभरि चाहियो नि, यो मात्रै होइन, नेपालभरि यस्तै मेयर चाहियो।
भर्खरका क्या यी 27-28 वर्षका नेता चाहियो, यी बुढाफुढा के काम, यी वृद्ध भत्ता खाएर बस्ने बेला।
अब त्यसो भए बुढाले राजनीतिबाट सन्यास लिए भयो।
अनुभवी हुन्छ भन्छ नि आमा, अनुभवी हुन्छ भन्छ नि।
हजुर, त्यस्ता अनुभवी गइसके गोली हानिदिए। अब त्यस्तालाई त त्यस्ता अनुभवी सार्की दमाई पोडे एउटै गराउँछ नि त, आफ्नो जस्तोको पहिला नेम त्यस्तै हुन्छ।
उनीहरूसित अनुभवी भने नक्सा हेर्ने क्षमता छैन, ल्याब चाहिँ अनुभवी हो कि आमा?
के छ त्यति हो, ल्याब ल्याप्ची हाल्ने घरको एउटा घरको व्यवहार मिलाउन सक्दैनन् भने तिनीहरूले के नेता गर्छन्?
अनि एउटा तपाईँको चाहिँ सिपाहीमा जागिर खाने मापदण्ड तोक्नुपर्छ, राष्ट्रपति प्रधानमन्त्री तोक्ने मापदण्ड चाहियो नि नेपालमा।
घरको व्यवहारै छैन भने नेता गर्न सक्दैनन्।
एजुकेटेड व्यक्तिलाई दिनु पर्यो नि, युवालाई दिने हो कि अब पनि।
त्यो अर्काले दिएको भोटले जिते होइन, हामीले दिएको पैसाले कार चढेर हिँड्छन् 2-3 करोडको।
अब पनि जनताले छैन, मासु भातमा बिकेर पैसा
हामी चाहिँ नि
भनेपछि अहिलेसम्मका नेताहरू सबै यी काम नलाग्ने नेता
देश गयो, हुँदैन त्यसरी।
काम नलाग्ने, यी त खत्तम भइसक्यो।
होइन, नेता हुन लायक छैन,
अब 27 28 का त्यतिकै दिनुपर्छ क्या। यी बुढा भएकाले किन दिएको? यो दिने कामै बिगारेकै हो यो त।
देश बिगारेका हुन् बुढापाकाहरू।
हो, हाम्रै गाउँमा पनि देखियो, सबैतिर देखियो। भोट दिउन्जेलसम्म हजुर तपाईँ भन्ने दिएको भोलिपल्टमा त्यति हो, चिन्दैनन्।
अनि अर्को चुनावमा मात्र आउने हेङतामा भोट माग्न, त्योभन्दा पछाडि फोन गर्नुपर्ने, आफ्नो जनप्रतिनिधि भेट्न
अब फेरि चुनाव आउँदैछ नि,
हजुर,
पाइन्न,
चुनाव आउँदैछ नि, के गर्नुहुन्छ
चुनावको आफ्नो भित्र मनमा राखेर गर्ने हो।
अनुहारै देखिन्न, को हो त भन्न खोज्छन्, चिन्दैनन्।
पहिले बुढापाका आयो भने लखेट्ने सुरुमा हुनुहुन्छ।
त्यो पहिला बुढापाका आउँदैन, अब आउँदैनन् त, डराइसके।
तपाईँको भित्रमा स्वतन्त्र उम्मेदवार छ कि?
हजुर, अब अहिलेसम्म छैन।
स्वतन्त्र उम्मेदवार छ?
बालेनलाई हो हामी हेर्न आएको, अब होला नि त बिस्तारै
स्वतन्त्र
बिस्तारै हुन्छ।
बिस्तारै।
भयो भने स्वतन्त्रलाई भोट दिनुहुन्छ, पार्टीको नेतालाई दिनुहुन्न, दलगतको नेतालाई दिनुहुन्न?
हामी स्वतन्त्रलाई दिनु हजुर, नेतालाई हामी दिँदैनौँ। के गर्छन् उनका स्वास्नी ठुला पनि पहिले जितेपछि त यस्तो गरेर हिँड्छन्, उनको हामीलाई नोकर राख्नु खोज्छन्। उनको पहिले जितेपछि नजिते पनि भोटै हाले होइन भने चाहिँ के काम फेरि? यति हो मैले भने
हस्, धन्यवाद। हस्, धन्यवाद। यता बुवा बोल्न खोज्नुहुन्छ, यतापट्टि आउनु न, यता आउनु।
होइन। उनका स्वास्नी हामीलाई नोकर गराउनु खोज्छन्।
ल तपाईँको विचार राख्नुहोस् त।
अब आउने चुनावमा सबै स्वतन्त्रलाई जिताउनुपर्छ, राम्रो मान्छेलाई जिताउनुपर्छ,
उतै छेउमा।
स्वतन्त्र जिताउनुपर्छ, पुरानो नेतालाई भोट हाल्नु हुँदैन। अनि अब यो चाहिँ कसरी बदलिनुपर्छ भने नेपालमा यिनीहरूलाई जब नेपालमा यसले सियो बन्दैन भने यिनीहरूलाई 10 करोडको गाडी, 2 करोडको गाडी, 10-15 करोडको गाडी चढ्न बन्द गर्नुपर्छ। एउटा मान्छेलाई 50वटा कार दिन बन्द गर्नुपर्छ। जो जुन दिनदेखि त्यसको कारोबार सकिन्छ त्योदेखि त्यसलाई केही पनि नहुने कुरा पुरा जनता जस्तै बनाउनु पर्ने हुन्छ, अनि मात्रै देशमा विकास हुन्छ। नभए जहिल्यै लुटेको लुटेकै, घर भाडा पनि त्यसलाई फेरि, तेल पनि फेरि, त्यसलाई जहाँ जान पनि फेरि त्यस्तो, अनि जनतालाई चाहिँ जहिल्यै मार परेर कसरी देशमा विकास हुन्छ होला? यो त महा अत्याचार पनि महा अत्याचार भएछ कि। त्यसले गर्दाखेरि नेपाल इन्डिया जस्तो ठाउँमा त्यहाँको राष्ट्रपति प्रधानमन्त्री एउटा मारुति 3 लाखको गाडी चढेर हिँड्ने त्यत्रो ठुलो देशमा हुने, नेपालमा चाहिँ 10 करोडको गाडी चाहिने, अनि त्यो काहीँ एउटा सियो नबन्ने देशमा त्यस्तो अत्याचार पनि महा अत्याचार भएछ नि त नेपालमा त, अति नै भयो नि त। अनि बालेन शाह जस्तो मान्छे चाहियो कि हामीलाई देशमा, एकदम एकदम उहाँले गरेको ठिक छ। बालेन शाहलाई त म हृदयदेखि नै धन्यवाद, मेरो त भगवान् कृष्ण नै मान्छु उहाँलाई त। ल एउटा अवतार लिएर आउनुभएको कृष्ण भन्नु जत्तिकै मान्नुपर्छ, कोहीदेखि नडराउने साहसी। कृष्णले चाहिँ सुदर्शन चक्र ल्याउनु भएको छ भने बालेन शाहले डोजर लिएर हिँड्नुभएको छ, त्यसैले उडाउनुहुन्छ सबै। ल
बालेनलाई भोट पनि हाल्नुभयो कि धन्यवाद
बालेनलाई भोट नहालेको कसलाई? हाम्रो त परिवार सबैले उहाँदेखि नै हालेको, पहिलेदेखि उहाँ यस्तो मान्छे, अनि नहालिकन कसलाई
हालेकै हो।
जे भए पनि शाह वंशलाई नै माया हुँदो रहेछ नेपालको चाहिँ, अरूलाई माया हुँदो रहेछ।
मेरो छिमेकी उहाँ मान्छे सक्छ मान्छेलाई हालिहाल्छ पढे लेखेको मान्छेलाई, उहाँलाई छोडेर कसले जान्छ अन्त?
यी दलालहरूले देश खाइसके, शाह वंशलाई मात्रै माया भयो अहिले नेपालको। बालेन्द्र शाह आएपछि कत्रो हराभरा हुन थालिसक्यो। शाह वंशै चाहिने रहेछ।
अब 2-4 वर्षमा नगरपालिका स्विजरल्यान्ड बन्छ यस्तै हो भने बालेन शाह जस्तै हिम्मत मान्छे अब भइहाल्छ नि, अहिले लडेर हुँदैन नि। अब कसैलाई असर पर्यो होला होइन, गाउँघरको जग्गा जमिन बाँझो राखेर सबै त्यत्तिकै बाँझो छ, देश विकास खत्तम भयो।
बालन शाहले गरेर त एकदम सारा सम्पूर्ण कुरा एकदम ठिक छ, एकदम राम्रो छ।
अनि यहाँ ल्याएर फुटपाथमा पसल गरेर बालेन शाहले खेरो यसरी मेरो लडाइदेऊ यसो गर्दैन गरेर हुँदैन नि। त्यो त अब हामीले बुझ्नुपर्ने कुरा हो नि। उहाँहरूलाई असर पऱ्यो होला, बेग्लै कुरा हो, तर अब यसरी हुँदैन कि आफ्नो ठाउँ खोज्नुपर्छ के, आफ्नो ठाउँमा जानु पऱ्यो, आफूले गर्नु पऱ्यो के, अब पसल भाडा लिनु पऱ्यो अनि चलाउनु पऱ्यो देश क्या। सबै राम्रो नि, 100मा 100 1% पनि गल्ती छैन उहाँको।
तपाईँको चाहिँ खेतबारी बाँझ
सधैँभरि एकदम सही ठाउँ मान्छेलाई चिनेको छौँ, चुनेको छौँ। अब उहाँलाई सधैँभरि अब आउँदैमा त प्रधानमन्त्री उहाँलाई नै दिने हो। अब हेरौँ,
अरूको त खेत बाँझो भयो, हजुरको चाहिँ खेत बाँझो छ कि छैन भनिदिनुहोस् त यति चाहिँ।
मेरो त खेतै छैन, के बाँझो हुन्छ र।